ल
कस्तो नआएको मलाई त।
जानिँदैन नि दिदी। ल उहाँ दिदीको त डोको पनि अलिक ऊ रहेछ। ल लु ट्राई, ल ट्राई it. अरे सक्नु भएन, जान्नु भएन। ल
अन्त नि यस्तो भयो,
जान्नु भएन अलिकति। ओ जान्नु भएन रहेछ अलिकति।
झार्नु भोप्टाउनु आएन कि मलाई,
घप्टाउनु जान्नु भएन अरे।
भोप्टाउनु जानिनँ कि मैले। खुट्टामा लाग्छ नि, खुट्टामा तपाईँको कहाँ हो मेरो साथी?
ल उहाँ दिदीलाई अलिकति घप्टाउनु चाहिँ आउनु भएन अरे। अनि दिदी उतापट्टि सघाउनु जानु। सम्पूर्ण सबैमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछु। दर्शकबिन, आज म फेरि यहाँ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु। यहाँ चाहिँ अहिले धमाधम यसरी श्रमदान हुँदैछ। आज चाहिँ निकै दिन पानी परेको पछि चाहिँ रोकेर आज चाहिँ एकदम धेरै घाम लागिरहेछ। यस्तो घाममा पनि हाम्रो श्रमदाताहरू चाहिँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ। ठ्याक्कै यो ठाउँमा चाहिँ दर्शकबिन यहाँ गोलो घर बन्ने रे। यहाँ गोलो घर बनेपछि यो गोलो घर चाहिँ कस्तो खाले बन्ने भन्ने चाहिँ बनिसकेपछि थाहा हुन्छ। यो गोलो घर बन्ने चाहिँ यो चारैतिर 20-20 फुटको अरे, जसमा चाहिँ गोलो घर बन्छ। अनि यतापट्टि चाहिँ स्टेज, यहाँ हाम्रो श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ स्टेज बनाउने रे दर्शकबिन। यहाँ स्टेज बनाएपछि चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू चाहिँ यो गोलो घरमा बसेर यो स्टेजमा नाचगान गर्ने, गाउने सबै गर्ने अरे यहाँ स्टेजमा। यो स्टेज चाहिँ यो अलिकति यो जङ्गलनिर छ दर्शकबिन, किनभने यो जङ्गलनिर चाहिँ साउन्ड बक्सलाई यहाँनिर डङ डङ बजाउँदाखेरि पनि अरू ठाउँ चाहिँ त्यति डिस्टर्ब हुँदैन अरे। त्यही कारणले गर्दा चाहिँ यहाँनिर रोज्नुभएको अरे हाम्रो इन्जिनियर सरले। ल यहाँ हाम्रो एकजना वृद्ध श्रमदाता हुनुहुन्छ, यो चाहिँ यहाँ यसरी ढुङ्गा बोक्दै असार्दै हुनुहुन्छ। ल यहाँबाट ढुङ्गा असार्दै यता जाँदै हुनुहुन्छ। ओहो ल रमाइलो छ है दर्शकबिन। यो स्टेज बनाउने ठाउँ चाहिँ यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। आज निकै घाम छ है, ढुङ्गा निक्लेछ यहाँबाट चाहिँ। धमाधम श्रमदान हुँदैछ। यहाँबाट चाहिँ माटो ढुङ्गै ढुङ्गा निक्लेछ है यहाँनिर चाहिँ। यहाँ चाहिँ सिमसाग रोप्ने ठाउँ थियो दर्शकबिन। सिमसाग रोप्ने ठाउँमा चाहिँ यो स्टेप स्टेप बनाएर यो ढुङ्गाले उ गरेको थियो, बारेको थियो होइन। त्यही भएर यहाँ चाहिँ ढुङ्गा धेरै छ है यसरी। यसरी घाम धेरै छ आज। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यसरी घाममा हाम्रो दिदी बहिनीहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ है। ल रमाइलो। आज फेरि ठुलो घाम आयो है दिदीहरूलाई।
अस्ति अस्ति शीतल भयो।
2-3 दिन पानी परेर टेन्सन होइन, अहिले फेरि घाम आएर।
अर्को ठाउँमा ल कमल फुल रोप्नु पर्ने।
कमलको फुल कता हौ? यहाँ चाहिँ के बनाउन आँट्नु भएछ? यहाँ चाहिँ माटो मात्रै, यहाँबाट माटो मात्रै निकाल्दै।
माटो निकालेको अरे। यहाँ अर्कै माटो हाल्ने अरे,
ओहो, के को माटो हाल्ने हो यहाँ दिदी? के को माटो हाल्ने यता चाहिँ?
त्यहाँ तल चाहिँ अब फेरि कहाँ माथि कहाँ आएको छ अरे यहाँ लाउने माटो
अर्कै माटो यहाँ हाल्ने अरे।
ए अर्कै माटो?
हो,
किन अरे दिदी, किन?
अर्कै माटो। हजुर, त्यहाँ राम्रो बस्छ अरे नि त मिलाएपछि।
ए यहाँ चाहिँ राम्रो बसाउनुको लागि अरे दर्शकबिन। ओके, यहाँ चाहिँ ब्यालेन्स मिलाउनुको लागि राम्रो बालुवा आउँदैछ अरे दर्शक, त्यसको लागि यहाँको चाहिँ निकाल्दै यता लाँदै हुनुहुन्छ, उता मिलाउँदै हुनुहुन्छ। यसरी छ है हाम्रो आजको श्रमदान। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फेरि माटो तलदेखि ल्याएर यहाँ चाहिँ मिलाउँदै रहेछ। दिदी यहाँ फेरि माटो ल्याएर यसलाई मिलाउने मात्रै हो?
हजुर, यो मिलाउने अरे स्वास्थ्य अघि माटोले गऱ्यौँ, अब यो
अँ अँ यो कतिको लेभल ल्याउने रहेछ हौ दिदी? यतिकै ल्याउने हो कि?
अहिले यति नै भनेको छ, अब पछि यो बाटै बनिन्छ अरे, यति चाहिँ कति होला यता बाटो नै बनिने अरे।
अँ
अनि अहिले चाहिँ अब अघि माटो गऱ्यौँ, अहिले
अँ यो माटो बिनाउँदै बन्नुभएको नि बाटो नै बन्ने
यो चाहिँ अब बाटो चाहिँ त्यो उयो साइडपट्टि ल्याउने होला, यता चाहिँ अब केही गर्नु बनाउनु हुन्छ होला, भन्नु चाहिँ भएको छैन।
बिचको होला। अँ ए ए
यो माटो मिलाउनु अनि योले समाउनु भन्नुभयो, त्यही भएर फेरि गप्लाइदिनु।
मिलाउनु हजुर। ल घप्टाउनु आउनु भयो दिदीहरू डङ। ल
कस्तो नआएको मलाई त
जानिँदैन नि दिदी।
यो सिधै मुनि गर्नु
ल उहाँ दिदीको त डोको पनि अलिक ऊ रहेछ।
डोको पनि फाटिरहेछ नि,
ल अँ लु लु ट्राई ट्राई, ल ट्राई it.
यसरी खनाउनु।
अरे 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 आ सक्नु भएन, जान्नु भएन। ल ल
ए खुट्टामा जान्छ नि,
जान्नु भएन अलिकति।
यस्तो भयो,
ओ जान्नु भएन रहेछ अलिकति।
झार्नु घोप्टाउनु आएन कि मलाई, घोप्टाउनु आएन नि त,
अँ घप्टाउनु जान्नु भएन अरे।
घोप्टाउनु जानिनँ कि मैले।
खुट्टामा लाग्छ नि।
खुट्टामा
तपाईँको
कहाँ उयो मेरो साथी ल मेरो जाने मिलाउनु।
सोध्न जानु न यहाँ बेलुका
ल उहाँ दिदीलाई अलिकति घप्टाउनु चाहिँ आउनु भएन अरे। अनि दिदी उतापट्टि सघाउनु जानु पर्यो। यो मिलाउँदै हुनुहुन्छ यहाँ सबै माटो यसरी ल्याएर यहाँ धमाधम मिलाउँदै हुनुहुन्छ। यताबाट असार्दै हुनुहुन्छ दर्शक, यहाँ देख्न सक्नुहुन्छ। यताबाट असारेर यसरी ल्याउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ ब्यालेन्स मिलाउँदै हुनुहुन्छ यसरी, यहाँ यसरी ब्यालेन्स मिलाउँदै मिलाउँदै यो चाहिँ ब्यालेन्स मिलाउँदै हुनुहुन्छ दर्शकबिन। यसरी घाममा पनि हाम्रो दिदीबहिनीहरू काममा लागिरहनु भएको छ लाग्दै। ल कस्तो मजाले मिलाउँदै हुनुहुन्छ। दिदी उता कराउँदै हुनुहुन्छ, काम काम काम।
काम त कामै काम नि, काम नगरी त भएन नि त अब।
अन्त हो श्रमदानमा आएपछि होइन दिदी?
हजुर, ए साथीभाइ हुन्छ, घरमा बसिराख्नुभन्दा मन पनि हलुका हुन्छ, रमाइलो हुन्छ एकदम।
अँ हजुर हो। अन्त दिमागमा के के आउँदैन होइन दिदी?
हजुर, फ्रेस भइन्छ यहाँ आयो भने त।
फ्रेस हुन्छ। हो ल हाम्रो ढुकुरी दिदी आउनुभयो डङ।
दुःख पीडा भयो भने पनि बिर्सिन्छ।
अँ खनाउनु पनि जान्नु हुँदो रहेछ, खनाउनु जान्नुहुन्न रहेछ डङ।
यहाँनिर हामी त पाहाडमा मल बोकिराखेको नि त,
ए त्यो नबोक्नेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
बहिनी अब हेर्नु है, रेणुका सोल्टिनीले खनाएको चाहिँ
खनाएको हेर्नु अरे दिदी।
हो नि साँच्चै।
होइन, राम्रो भएको डोको पनि दुई टुक्रा बनाउने बेला भयो त हौ।
ओ यहाँ हेर्नु दिदी, ऊ
मैले त नगर्ने
होइन, हो नि रहेछ कि जान्दैन, जानिँदैन नि नगरेको मान्छेले।
डङ। हो हो।
उयो पनि मेरै तरिकाको रहेछ, ए मेरै तरिका फ्याँक्दैन है यसरी अरे।
ल यहाँ डोकोमा माटो बोक्दै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीहरू। यहाँ घप्टाउनु चाहिँ अलिक धेरैलाई आउनु भएन रहेछ, त्यो भन्दै हुनुहुन्छ।
अँ, घोप्टाउनु त कतिलाई आउँदैन नि,
हजुर अह अँ ल रमाइलो गुड छ अरे दिदीले, गुड छ भन्नु।
गुड छ अरे के
ल दिदीलाई घप्टाउनु नआए पनि यहाँ दह्रो खन्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। ल हजुर यसरी हो नि,
गर्नु पऱ्यो नि, जे काममा पनि ठिक भइहालिन्छ होइन त।
जेमा पनि गर्नुपर्छ।
त्यसो जेमा पनि
हो हो
यो श्रम गर्ने हात हो नि त हौ,
अनि त्यसै
हो नि,
माटोले चिनेको मान्छेहरू पो न।
अनि नचिने त अनि जन्मिँदै माटोमा जन्मेको उहिले अहिले पो बिल्डिङ छ, घर छैन, माटोकै घर छैन उहिले।
हो त, हो त, हो नि, माटै चाहिन्छ होइन दिदी?
त्यसैमा जन्मे होइन नि। अनि माटोले लिप्नु पर्ने, गोबर माटो चाहिने, गाई बस्तु पाल्नु पर्ने।
हो ओहो हो
अहिलेकोलाई पो आनन्द छ, सानो ऊ भयो भने पनि ढलाई गरिहाल्छ, चाहिएन माटो र
अँ अँ
अनि बस्तु पाल्नु पनि मान्छेलाई अब छोडिसक्यो। यहाँ
ल यस्तो हुँदैछ है दर्शकवृन्द, धमाधम।
तल लाने कि उता लाने? उता लाने।
यसरी अब त्यो अब यो माथि
ल यसरी धमाधम श्रमदान हुँदैछ है हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। तलसम्म हेर्न सक्नुहुन्छ।
कहाँ सजिलो हुन्छ हौ है।
हो यहाँ ओडङ ल
छोइराख्यो भने काम लाग्छ क्या, जानिन्छ सबै अलराउन्डर।
यो हो हो
नगर्नेले पनि सिक्छ यहाँ क्या आएर।
श्रमदानमा त सबै सिकिसक्नु भइसक्यो है,
सबै।
सबै सिकिसक्यो काम त।
सबै
अनि बेलुका चलाउन आउँथ्यो, आउँदैन थियो घर।
हो हो नि हो नि।
आउँदैन थियो नि, त छुएको त थिएन नि।
अन्त अब एक्सपर्ट भइसक्नु भयो होइन दिदी?
अहिले त
डै कि डै?
गएँ कि गएँ।
ल दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो श्रमदाता दिदीबहिनीहरूको भनाइ। श्रमदानमा आएपछि सबै काम गर्न आइसक्यो भन्दै हुनुहुन्छ। बेल्चा समात्नु समेत पनि आउँथेन पहिला, अहिले चाहिँ यहाँ आएर सबै आइसक्यो भन्दै हुनुहुन्छ। यसरी श्रमदान मजाले यसरी गर्दै हुनुहुन्छ दर्शकबिन।
धान
ओहो, 10
सिकाउँदै गर्नुपर्छ नि त।
त पुरा
मिनट ब्रेक, अरे 10 मिनट ब्रेक। गोपाल दाईले ब्रेक दिनुभयो, घाम धेरै भएर दर्शक। हो, आज घाम धेरै छ दर्शक, त्यही भएर अब हाम्रो दिदीहरूको ब्रेक 10 मिनट।
हुँदछ।
आज चाहिँ अति धेरै नै घाम लागिरहेछ, फेरि पनि हाम्रो श्रमदाता दिदीहरू ल ल ल ल ए खनाउनु अलिक जान्नु भएन उहाँ दिदीले पनि। ल
पहिलो बनाउनु हुँदा अगाडि नै आफै आत्ति गयो।
खनाउनु चाहिँ धेर जस्तो हाम्रो श्रमदातालाई अलिक आउनुहुन्न अरे। ए यसरी ए ओहो।
पसिहाल्ला भनेको ब्रेकमा पसिहाल्नु अरे।